यसपटकको मनसुनमा देशभर औसतभन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 55% रहेको आकलन गरिएको छ। यसै पनि सामान्य भन्दा बढी पानी पर्न सक्ने मौसमविदको प्रक्षेपणले बाढी पहिरोको चुनौती सिधै बढ्ने खतरा छ भने केही समय अघि डढेलोले नङ्ग्याएका डाँडामा पहिरोको जोखिम उत्तिकै छ। सुदूरपश्चिमको उत्तरी पश्चिम भूभाग, बागमतीको दक्षिण पूर्वी भूभाग, मधेसको मध्य भूभाग र कोशीको मध्य तथा मध्यपश्चिम भूभागमा सरदरभन्दा बढी पानी पर्ने सम्भावना 35.4% देखि 65.5% छ। साथै कर्णालीको पश्चिमी भूभाग, गण्डकीको मध्य भूभाग तथा कोशी प्रदेशको उत्तर पूर्वी भूभागमा सरदर पानी पर्ने सम्भावना 35 देखि 45% रहेको विभागले जनाएको छ। भर्खरै देशभर लागेको वन जडेलोको जमिनमा असर पुगेको छ। आगोका कारण जमिनको पानी सोस्ने क्षमतामा ह्रास आउने र जमिनभित्र पानी छिर्न नसक्दा अग्ला क्षेत्रका वनजंगलबाट पानी सिधै तल झरेर पाखा पहिरोमा पहिरोको जोखिम बढ्ने विज्ञको भनाइ छ। अनुमान अनुसार मनसुनी वर्षा धेरै भए विपदका घटना बढ्ने जोखिम रहँदा प्रभावित क्षेत्रमा पर्न सक्ने असर हुन सक्ने क्षतिको आकलन गरेर पूर्व तयारीमा जुट्ने बेला भइसकेको छ। मनसुन सुरु हुन अब एक महिना पनि बाँकी छैन। अहिलेसम्म वर्षा याममा हुन सक्ने विपदको लागि पूर्व तयारी केही भएको छैन। भर्खरै मात्र मौसम पूर्वानुमानको बुलेटिन सार्वजनिक भएको छ। न जोखिम क्षेत्रको पहिचान भएको छ, न प्रभावित हुन सक्नेको तथ्याङ्क संकलन भएका छन्। मनसुनी प्रकोपको पूर्व तयारी गरेर विपदबाट हुने जोखिम कम गर्न पूर्ण तयारी भइसक्नुपर्ने बेला राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बल्ल मनसुनको पूर्व तयारी र प्रतिकार्य योजनाका लागि राष्ट्रिय रणनीति बनाउन सुरसार गरेको छ। हुन त विगतका राष्ट्रिय रणनीति विपद पूर्व तयारी कपी पेस्ट नै हुने हो। किन तनाव लिने? प्रतिकारी योजना पनि तयार नै छ। यसलाई औपचारिकता मात्र मान्ने परम्पराले यो वर्ष पनि त्यही नियति दोहोरिने आधारहरू पर्याप्त छन्। मनसुनी वर्षाको जोखिम सामना गर्न राम्रो पूर्वतयारी गर्न नसक्दा बितेका केही वर्षमा बाढी र पहिरोबाट धेरै क्षति भएको थियो। त्यसैले विगतको मनसुनमा भएका विपदका क्षति प्रतिकार्यका प्रयास र सिकाई समेटेर मनसुन पूर्व तयारी तथा प्रतिकार योजना तयार गर्न आवश्यक छ। मौसम पूर्वानुमान सेवा नागरिकसँग प्रत्यक्ष सरोकारको विषय हो। त्यसैले आउँदा दिनमा समग्र मौसमको अवस्था के गर्ने के नगर्ने, घर बाहिर जाँदा केमा ध्यान दिने भनेर विभिन्न सञ्चारका प्रविधि तथा माध्यमबाट जानकारी गराइएको हुन्छ। तर मौसमको अवस्थाबारे पूर्वानुमान हुँदाहुँदै यसलाई व्यवस्था गर्दा विभिन्न समस्याहरू आइपर्ने गरेका छन्। पछिल्लो समय इन्टरनेटको विकास र अन्तर्राष्ट्रिय स्तरका प्रविधि भित्रिएसँगै नेपालमा मौसम पूर्वानुमान मिल्न थालेको पाइन्छ। मौसम पूर्वानुमानको सूचना स्थानीय बासिन्दा, गाउँपालिका, नगरपालिका र ओडा तहसम्मै पुर्याउने हो भने पनि धेरै हदसम्म विपदको जोखिम र क्षति कम गर्न पक्कै सहयोग पुग्छ। माउन्टेन टेलिभिजन एचडीका लागि रन्जु अधिकारीको रिपोर्ट।